Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म मोरङको मङ्गलबारेमा रहेको रेस्मा शेर्मा, जो चाहिँ 13 वर्षको हुनुहुन्छ, उहाँ 6-7 महिना अगाडिदेखि चाहिँ दुवै किडनी चाहिँ प्रब्लम भएर एकदमै समस्यामा हुनुहुन्छ र सुतिराख्नु भएको छ। उहाँ एकदमै बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको इन्फर्मेसन तपाईँहरूले विभिन्न मिडिया मार्फत पनि पाइसक्नु भएको छ र आज उहाँकै अवस्था के कस्तो छ भनेर जान्नको लागि, साथै के भइरहेको छ भनेर बुझ्नको लागि हामी आइपुगेको छौँ र हाम्रो रेस्माको आमा हुनुहुन्छ हामीसँग, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद। मेरो नाम सुखमाया शेर्मा हो।
छोरीलाई कहिलेदेखि त्यस्तो भयो, कसरी तपाईँहरूले थाहा पाउनुभयो, अलिकति सुरुवाती कुराहरू बताइदिनुहोस् न।
नानीलाई चाहिँ कार्तिकदेखि थाहा पाएको हो। ठ्याक्कै एपेन्डिक्सको अपरेसन गरेको एक वर्ष भयो। त्यतिखेर चाहिँ यसरी हात खुट्टा झुल्टिने अनि सुत्दाखेरि खुट्टाहरू फर्किने अनि अलिक हिँड्दाखेरि धेरै थाकेको जस्तो हिँड्ने। अनि नानी के भयो के भयो, साथीहरूसँग बाज्यो कि के हो भनेर सोद्धा होइन मम्मी किन म कस्तो देख्छु र भन्ने होइन। अनि सुत्दाखेरि हात खुट्टा झुल्टिने, मालिस गर्नुपर्ने। अनि त्यसपछि मैले यहाँ माथि संस्थाबाट 90,000 निकालेँ अनि चेकअप गर्न लगेँ लाइफलाइनमा। अनि लाँदाखेरि चाहिँ त्यहाँको डक्टरले भन्नुभयो नानीलाई कम्तीमा नि थोरै भनेको 12% ब्लड हुनुपर्ने, 5% मात्रै छ, यतिका नानीहरू ढल्यो भने उठ्न सक्दैनन्, नानीले ब्लड चढाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि दिउँसो 3 बजीदेखि ब्लड खोज्दा राति 12 बजीसम्ममा पायौँ। एकजना विद्यार्थीले दिनुभयो, पश्चिमको विद्यार्थी मामाला बस्नुहुने रहेछ, उहाँले दिनुभयो।
हजुर,
अनि ब्लड चढाउँदा चढाउँदै यति गएको थियो होला, त्यतिखेर फेरि नानीको एक्कासी प्रेसर हाई आयो। प्रेसर हाई भएपछि डक्टरले भन्नुभयो अब फेरि ब्लड टेस्ट गर्नुपर्छ, 1000जनामा एकजनाले मात्रै यस्तो हुन्छ, यस्तो चाहिँ नहुनुपर्ने, यो नानीलाई यसरी प्रेसर हाई चाहिँ नआउनु पर्ने, के भएको रहेछ, फेरि ब्लड टेस्ट गरौँ भन्नुभयो। त्यसपछि 12-1 बजीतिर ब्लड टेस्ट गऱ्यौँ, बिहान रिपोर्ट आयो। रिपोर्ट आएपछि नानीको किडनीमा अलिकति समस्या देखाएको छ, धरान घोपा जानु, हामी यहाँदेखि त्यहाँ रिफर गरिदिन्छौँ भन्नुभयो। अनि त्यहाँदेखि 9-10 बजीतिर हामी धरान लिएर गयौँ। अनि धरानमा लगेपछि चाहिँ सबै डिटेली ब्लड टेस्ट भयो, पिसाब सबै टेस्ट भएपछि चाहिँ नानीको दुइटै किडनी ड्यामेज भइसकेको छ भन्नुभयो डक्टरले।
त्योभन्दा अगाडि केही पनि प्रब्लमहरू त्यस्तो देखाएको थिएन है, समस्याहरू?
त्यस्तो देखेको थिएन। कतिले भन्छन् किडनीको बिरामी सुन्निन्छ ओर्छ, तर मेरो नानी चाहिँ त्यसरी सुन्निएर चाहिँ कहिले नि आएन, देखिएन।
तपाईँको एउटा मात्रै बच्चा हो?
छोरा छ ऊ मुनिको सानो भाइ।
ए, अर्को सानो बच्चा छ। के गर्नुहुन्छ तपाईँहरू?
हजुर। म त पहिला नै त्यत्तिकै, अब अरू पढाइहरू छैन, अरू के काम गर्न यस्तोमा पाउँदैनन्। पहिला एक वर्ष चाहिँ लेबर काम गर्थेँ, अनि त्यसपछि चाहिँ त्यत्तिकै छोरीहरूले हेर्ने छोराहरूले हेर्ने त्यत्तिकै। अहिले त अब बिरामी एकजनाले त छोड्नै भएन, बिरामी नै।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
उहाँ लेबर काम गर्नुहुन्छ।
लेबर काम गर्नुहुन्छ। अहिले लेबर काम गरेरै तपाईँहरू 3जनाको परिवार, 4जनाको परिवार पालिराख्नु भएको छ होइन?
हजुर।
अहिले अब टोटल्ली तपाईँ नानीको स्याहारमा लागिराख्नु भएको छ, 6-7 महिना भइसकिसक्यो। कस्तो छ अहिले अवस्था? तपाईँले खर्च कसरी म्यानेज गरिराख्नु भएको छ? कति जति खर्च हुन्छ दिनमा?
अब दिनमा भन्दा पनि हप्तामा एनी टाइम 10,000 चाहिँ खर्च हुन्छ। अब नानीले हप्तामा दुईचोटि सुई हान्नुपर्छ, अनि त्यत्तिकै नानीको दबाईहरू नि महँगो छ। अब यहाँ पाउँदैन, इन्डिया गएर ल्याउनुपर्छ। इन्डियामा पाएन भने काठमाडौँ नै पुग्नुपर्छ। अनि एक कार्टनले 2500 पर्छ, त्यसमा 6 पोका मात्रै हुन्छ, 6 पोकाले एक दिन एक बिहान मात्रै पुग्छ। अनि अब सहयोग नआएको भए त मेरो छोरीले मैले यो हालतमा नि ल्याउन सक्दिनँ थिएँ। अहिले जुन स्थितिमा पुरा छु सबै सहयोगबाटै, अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाटै अब उनीहरूको दुःखलाई बिर्सेर उनीहरूको गाँसलाई छुट्याएर मेरो छोरीले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसरी नै अब जस्तै 1,50,000 सहयोग आयो भने 25,000 छुट्याइदिनुहुन्छ, अनि त्यहाँदेखि उपरान्त ब्याङ्कमा राख्नु भन्नुहुन्छ। यो चाहिँ नानीलाई दबाई खुवाउनु, नानीले दबाई खाएन रोकथाम गरेन भने पनि कसरी ट्रान्सप्लान्टमा जाने भन्नुहुन्छ। त्यसरी नै चलाइरहेको छ।
कति जति आयो अहिलेसम्म सहयोग रकम?
अहिलेसम्म टोटली जम्मा जम्मी 18-19 लाख भयो होला। टिचिङ हस्पिटल 2 महिना बस्दाखेरि 7.5 लाख रुपियाँ सकिएको थियो। अनि हामी घर आउने बेलामा नानीले गाडीमा चढाउनु नमिल्ने भयो, प्लेनमा मात्रै हुन्छ, गाडीमा चढाउनु मिल्दैन, पेटमा पाइप छ भन्नुभयो डक्टरले। अनि प्लेनमा आउने पैसा हामीसँग थिएन, अनि 2 दिन त्यतै रोकेर बस्यौँ। त्यसपछि कतारबाट एकजना अङ्कलले फेरि साथीहरूसँग उठाएर 25,000 पठाइदिनु भयो। अनि त्यसपछि नानीले लिएर आए।
अहिले यहीँनिर ल्याउनुको कारण चाहिँ के त वहीँनिर राख्दाखेरि उपचार अझै राम्रो हुन्थ्यो कि अथवा यहाँ ल्याएर उपचार गराउँदाखेरि पनि हुन्छ भन्नुभयो कि डाक्टरले?
डक्टरले चाहिँ भन्नुभयो हस्पिटलकै वरिपरि बसेर कोठा खोजेर बस्नु अनि यहीँ हप्तामा एकचोटि चेकअप गर्न ल्याउनु, त्यसो गर्दा राम्रो हुन्छ भन्नुभयो। तर हामीसँग पैसाको आवश्यकले अब त्यहाँ बस्यो भने भाडा पनि महँगो हुन्छ झन् धेरै, अनि अब आफूसँग आर्थिक नभएपछि अब म यहाँ बस्छु भनेर आँट पनि गर्नु भएन, अनि त्यही भएर हामी घरै लिएर आयौँ।
अहिलेसम्म कति जति खर्च भइसक्यो नानीको उपचारको लागि?
अहिलेसम्म डिटेली लगभग 11-12 लाख जति।
त्यसमा ऋण पनि गर्नुभयो होला नि होइन?
संस्थाबाट, यता माथि संस्थाबाट 90,000 निकालेँ, अनि सुनपक्का संस्थाबाट पनि 1,50,000 निकालेँ। त्यसरी
भनेपछि 2-3 लाख जति अझै ऋणै छ होइन?
ऋण छ।
अनि यहाँनिर चाहिँ अहिले चेकअपहरू गराएर पहिलाको भन्दा अवस्था अलि सुधार छ कि अथवा त्यस्तै छ कि कस्तो छ नानीको?
छैन, धेरै अझ धेरै नै स्थिति
नाजुक हुँदैछ।
त्यस्तै छ।
जस्तो के के भइरहेको छ अहिले चाहिँ?
अहिले चाहिँ अब पहिला सुरुमा चाहिँ किडनीको समस्या मात्रै थियो, अहिले चाहिँ दबाई खाँदा खाँदा अब अस्ति फलोअपमा बोलाएको थियो डक्टरले 2 महिनापछि, अनि हामी गयौँ। त्यतिखेर फेरि पाठेघरमा अलिकति दबाईको असरले अलिकति समस्या देखिएको छ, त्यसपछि हल्का सुगर पनि देखिएको छ भन्नुभएको छ। अनि जति चाँडो गर्नुहुन्छ त्यति राम्रो हुन्छ, सकेसम्म चाँडै इन्डिया लानु भन्नुभएको छ।
इन्डियामा लगेपछि चाहिँ त्यो किडनी लगाउन मिल्ने कति जति लाग्छ भनेको छ त्यसको लागि?
हजुर हजुर, त्यसो भन्नु कम्ती थोरै नै भने पनि 35 लाख चाहिँ रेडी पार्नु, त्यसपछि मात्रै जानु। त्यो 15-20 लाख मात्रै बोकेर गयो भने अधुरो भएर फर्किनुहुन्छ। उता गएपछि 6 महिनासम्म उतै बस्नुपर्छ, त्योभन्दा अगाडि फर्किन मिल्दैन। उता पनि हस्पिटलमै बस्नु पर्दैन, डेरा लिएर बस्नुपर्छ। कति कति बजी कति टाइममा बोलाउँछ धैर्य बस्नुपर्छ भन्नुभएको छ डक्टरले।
अहिले नानी बोल्न पनि त्यति मान्नुहुन्न रहेछ होइन? उसलाई गाह्रो भइराखेको हो अहिले?
नानीको दम धेरै बढिरहेको छ, धड्कन, त्यही भएर बोल्न अलि उसले गाह्रो हुन्छ।
कहिलेदेखि त्यस्तो भएको?
एक हप्ता जति भयो। अस्ति यो 4 दिन अगाडि मैले नोबेल हस्पिटल लगेको थिएँ, अनि त्यहाँको डक्टरले भन्नुभयो नानीलाई कोठामा मात्रै अब नराख्नु, घुम्नु मन लाग्छ भने घुमाउनु।
आदरणीय दर्शकवृन्द, यो दृश्य कैद गरिराख्दा पक्कै पनि मैले एकदमै आफूलाई कन्ट्रोल गरिराखेको छु। तपाईँ हामी मानव हो, कसैले कसैको दुःख देख्न सक्दैन र देख्नु पनि हुँदैन। कृपया म एकदमै अनुरोध गर्न चाहन्छु, उहाँको छोरीको अवस्था एकदमै नाजुक भइसकेको छ। तपाईँहरूले थोरै थोरै गरेर सहयोग गरिदिनु भयो भनेदेखि उहाँको जीवनले फेरि पनि राम्रो उपहार पाउँछ अथवा जीवन वरदान पाउनुहुन्छ उहाँले। त्यो धर्म नै सबैभन्दा ठुलो धर्म हो। हामीले मन्दिरमा गएर पूजा गर्दैमा हामीलाई धर्म हुने होइन। जब मान्छेलाई समस्या पर्छ, समस्यामा तपाईँले एक गाँस मात्रै छुट्याएर दिनुभयो भने पनि त्यो सबैभन्दा ठुलो धर्म हुन्छ। तपाईँलाई म एकदमै अनुरोध गर्न चाहन्छु, उहाँको यो पीडा, यो आँसुलाई पुस्नको लागि तपाईँले हातेमालो गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई एकदमै पीडा भइराखेको छ, एकदमै समस्यामा हुनुहुन्छ। हामी आशा गर्छौँ पक्कै पनि तपाईँको त्यो 30-35 लाख क्यास उठ्नेछ र हामीले सकेको सहयोग हामी पनि गर्नेछौँ होइन। अब कहिलेसम्म लानुपर्छ भनेर भन्नुभएको छ उहाँले, जति सक्दो चाँडो भनेको मतलब अब अलिक पछाडि लग्यो भने चाहिँ उपचार नहुने हो कि कस्तो छ अवस्था?
अब यति टाइममै लानुपर्छ चाहिँ भन्नुभएको छैन। अहिले पैसा कलेक्सन गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। अब भर्खरै त्यस्तै 14-15 लाख हुँदैछ कलेक्सन भनेर भने। अब भरसक चाहिँ चाँडै कोसिस गर्नु हेर, अब नानीको जति ब्लड टेस्ट गर्यो त्यति नै पहिलाभन्दा अझै नै धेरै अरू देखिन्छन्। अब झन् दबाई खाँदै गयो नानी अब सानो छन्, जिउ हाड हड्डी मासु सबै सानो छ, त्यसले गर्दा अब दबाईले पनि असर गर्छ। नानीले खानेकुरा उसले खानु मन लाग्दैन, रुचाउँदैन, त्यसमा पनि उसलाई समस्या हुन्छ भन्नुभयो।
अरू बेला चाहिँ नानी बोल्नुहुन्छ कि बोल्नुहुन्न? अलिकति फ्रेस भएको बेला अथवा अलिकति त्यो सन्चो भएको बेला तपाईँसँग के भन्नुहुन्छ नानीले चाहिँ?
सन्चो भएको बेला त नानीले पहिलादेखि नै छोरीले पहिला हाई स्कुलमा पढाउँथेँ, अनि पछि चाहिँ 5 क्लासदेखि चाहिँ बोर्डिङमा हालेको नानीलाई। अनि उसले चाहिँ पहिलादेखि नै भन्थ्यो, मम्मी हामीसँग त पैसा छैन, जग्गा छैन, घर छैन, र पनि म त पढ्छु, 10सम्म पढेर म जब पनि गर्छु अनि डक्टर काम पनि सिक्छु ल मम्मी भनेर जहिले भन्नुहुन्थ्यो।
भनेपछि उसलाई डक्टर हुन चाहिँ इच्छा थियो होइन, छ अहिले पनि?
यतिखेर पनि त्यही भन्नुहुन्छ, मम्मी म बिरामी छु, कसरी म डक्टर बन्नु सक्छु अब, त्यसै भन्नुहुन्छ। अनि उसको भाइले भन्नुहुन्छ, भाइ म डक्टर नभने तिमी त डक्टर बन ल भनेर भाइले।
त्यस्तो कुरा सुन्दा चाहिँ उनीहरूको सामु नरुन्छु भन्छु, तर पनि
जस्तो डायलिसिस भइसकिसकेपछि किडनीमा प्रब्लम भइसकेपछि डायलिसिस गराउनु पर्ने हुन्छ होइन, त्यसको लागि सरकारले फ्री पनि दिएछ, यो तपाईँले पाउनु भएको छ कि छैन? के गरिराख्नु भएको छ डायलिसिस?
डायलिसिस चाहिँ काठमाडौँ टिचिङमा बस्दा चाहिँ मिसिनबाट गरेको थियो नानीले 2 महिना, त नानीले सक्नु नै भएन, आधा आधा घन्टामा बेहोस हुनुहुन्थ्यो। अनि फ्री हुन्छ कागज बनाएपछि भन्नुभयो, अनि कागज सबै बनायौँ। अनि आधी बुद्धि कसै कसै सामान भित्रबाट दिन्छ, अनि यहाँ त छैन सकेको छ भन्छ, बाहिर किन्नुपर्छ। त्यसरी नै 2 महिना चाहिँ चलायौँ। अनि त्यसपछि यहाँ आएर 3 महिना मैले डिटेली इन्डियाबाट दबाई ल्याएँ। अनि अहिले चाहिँ भर्खर 2 महिना भयो सुरु गर्नुभएको छ।
अहिले चाहिँ भर्खर चाहिँ आफैले गर्न थाल्नु भएको छ?
हजुर।
पक्कै पनि अब तपाईँको यो समस्या आम नेपालीको समस्या हो। पक्कै पनि विभिन्न देश विदेशमा छरिएर बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीले तपाईँलाई सहयोग गरिराख्नु भएको छ र अझै पनि सहयोग गर्नुहुन्छ ताकि हाम्रो रेस्मा बहिनीको चाहिँ उपचारको लागि उपयुक्त अथवा पुग्ने गरेर खर्च कलेक्सन होस् भन्ने हाम्रो चाहना रहेको छ र हामी पनि सकेको सहयोग गर्ने बाचा गर्दै अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, सहयोगी मनहरूलाई?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब जति पनि पहिला नि अलिअलि सहयोग गर्नुभएको छ, अझै पनि मेरो छोरीले बचाउनुको लागि सहयोग गरिदिनुहोस्। मेरो छोरी बचाउनुको लागि नै नेपाली दाजुभाइ दिदीबहिनीको हातमा छ।
नरुनु, आँसुले सबै थोक पाउँदैन, हिम्मतले पाउँछ।
पक्कै पनि हामी सम्पूर्ण नेपालीको साथ सपोर्ट तपाईँसँग रहनेछ। तपाईँ धैर्य गर्नुहोस् र आफ्नो मनलाई सम्हाल्नुहोस्। हुन त तपाईँको छोरी, तपाईँको मुटुको एउटा टुक्रा यसरी लडिराख्दाखेरि कुनै पनि आमाको मन चाहिँ थामिँदैन अथवा चाहिँ स्ट्रङ भएर बस्न सक्दैन। हामीलाई जति भन्न सजिलो छ तपाईँले भोग्नलाई उति नै गाह्रो छ। तर पनि हामी तपाईँलाई बाचा गर्न चाहन्छौँ, हामीले सकेको सहयोग गर्नेछौँ र सम्पूर्ण नेपालीले तपाईँलाई साथ दिनुहुनेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
उनीहरूले सबैले धन्यवाद।
महिला अधिकार कर्मीहरू विभिन्न सङ्घ संस्थाबाट चाहिँ एकजुट भएर यसरी सहयोगको लागि यहाँनिर आज आइराख्नु भएको छ। उहाँलाई सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो माननीयजीलाई म अनुरोध गर्न चाहन्छु। यो क्यास तपाईँले 10,000 अहिले नानीको लागि उपचारको लागि भनेर दिनुभएको छ होइन, यसको लागि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरू महिलाहरू एज अ घरभित्र बस्ने मात्रै होइन, समाजमा भएको पीडितहरूको लागि पनि सेवाको लागि यसरी एकजुट भएर हिँडिराख्नु भएको छ, यो एकदमै गर्वको कुरा हो। तीमाथि माननीयजी पनि यसरी पीडितको ठाउँमा कोठामा आएर चाहिँ यसरी सेवा गरिराख्नु भनेको हाम्रो लागि एकदमै गर्वको कुरा हो। Thank you so much भन्दै अलिकति खुलाइदिनुहोस् यो तपाईँहरू सबैजनाले अथवा कसरी यो म्यानेज गरिदिनु भएको हो
म बोलौँ? हामीले चाहिँ व्यक्ति व्यक्ति उठायौँ। आज चाहिँ यो बिरामी हेरेर मात्रै लाउँ जाउँ, कहाँनिर रहेछ पत्तो लाएर आउँ, अनि पछि फेरि केही सहयोग पछाडि पनि गरौँ भनेर माननीयजीलाई चाहिँ हामीले सिटी चढाएर ल दिदी गएर हेरेर आउँ, कुनै दिन फेरि हामीले गर्ने सहयोग हस्पिटलमा हुन्छ कहाँ हुन्छ त्यो सहयोग गरौँला भनेर हामी आज हेर्नैको लागि मात्रै आएको बेलामा खाली हात नगरौँ भनेर सबैजनाले उठाएर चाहिँ यो सहयोग गर्दैछौँ र पुनः गर्ने हाम्रो विचार छ।
भनेर सहयोग गरिदिनु भयो।
र माननीयज्यूले भनिसक्नुभयो एम्बुलेन्स चाहिँ म जति नै खेर मागे पनि म त्यो सहयोग गर्छु र आर्थिक सहयोग पनि केही पछाडि म गर्छु भन्नुभएको छ। आज चाहिँ हामी यो हेर्नै मात्रै आएकोले गर्दा सानो सहयोग गरेर जाउँ र पुनः गर्ने।
पक्कै पनि तपाईँहरू एउटा टिम बनाएर यसरी समाजसेवामा खटिराख्नु भएको छ होइन, मैले अघि पनि भने तपाईँलाई नमन गर्नै पर्छ। तपाईँको साथसाथमा यसरी माननीयजी पनि आइराख्नु भएको छ, साँच्चीकै यो त खुसीको कुरा हो नि, तपाईँहरू कसरी लिनुहुन्छ यसलाई?
हामी चाहिँ कसरी लिन्छौँ भने म राष्ट्रिय महिला अधिकार मञ्चको केन्द्रीय सदस्य भएको नाता उहाँ राष्ट्रिय महिला अधिकार मञ्चको सल्लाहकार समिति, त्यस पछाडि रमा लिम्बू हुनुहुन्छ राष्ट्रिय महिला अधिकार मञ्चको नगर अध्यक्ष, र यसरी नै उहाँ हाम्रो बहिनीहरू चाहिँ सम्पूर्ण संस्थाको समितिको हुनुहुन्छ। र फाल्टु संस्था पनि हामी कसरी आएको छौँ भने म जनचेतना महिला विकास सङ्घको अध्यक्ष पनि हो, उहाँ
महिला सशक्तिकरण केन्द्र नेपाल।
नेपालको अध्यक्ष हो र धेरै संस्थाबाट र माननीयज्यूलाई चाहिँ आज हामीले लिएर आउनुको उद्देश्य चाहिँ के हो भने यो आजको भनेको हाम्रो एउटा भेटघाटको माध्यम मात्रै हो। हामी पुनः पछाडि उहाँलाई गर्नेछौँ र मैले उहाँलाई भनिरहेको छु तपाईँले चाहिँ दमकतिर डेरा खोज्नुहोस्, हस्पिटल भयो विभिन्न आर्थिक सहयोग गर्नु बेला हामी तुरुन्तै जुट्छौँ। दमकको धेरै सहयोगी मान्छेहरू छन्, हरेक कुरामा हामी अगाडि बढ्छौँ, किनभने उहाँको डेरा हो, यहाँ भयो भने डेरा, उहाँ भयो भने डेरा। तर त्यहाँ अलिकति सामाजिक अलिकति बजार भएकोले गर्दा सामाजिक क्षेत्रमा धेरै खट्ने मान्छेहरू हुनुहुन्छ। यहाँ अलिक ब्याक साइड पऱ्यो र भाडा पनि एकदमै महँगो, दुईवटा कोठाको 1500 भनेको छ, के अरे 4500 भनेको छ। उहाँ तपाईँको यतिको कोठा त तपाईँको 1500 कोठामा मिल्छ, अलिक ब्याक साइड पऱ्यो भने। माननीयजीले भन्नुभएको छ, म कतै हेर्छु पनि भन्नुभएको छ। र त्यसको लागि पनि हामी किन जुट्छौँ भने झापाको चाहिँ महिलाहरू किन जुट्छौँ दमकमा, झापामा पनि बढी फोकस चाहिँ दमकमा 7 नम्बर क्षेत्रमा, जसलाई महिलाहरूलाई अन्याय अत्याचार हिंसा हुन्छ, जहाँ दुखी छ, जहाँ गरिब छ, जहाँ चाहिँ एउटा विभिन्न वर्गको मान्छेहरू छ नि, त्यसको लागि बढी सेवा गर्नुपर्छ। सेवा नै धर्म भनेर हामी अगाडि बढ्छौँ। र हाम्रो माननीयज्यू अब सबैलाई अगाडि पछाडि प्रहरी लाएर हिँडाउँछन्, हामी चाहिँ हामी आफै लिएर हिँड्छौँ, किनभने उहाँले चाहिँ एकदम ग्रास लेभलको मान्छेहरूलाई हेर्नुहुन्छ। ग्रास लेभलको मान्छेलाई एउटा झुप्रादेखि महलसम्म हेर्ने भएकोले गर्दा पनि हामी जस्तो ठाउँमा दुईजनाले लिएर जाँदा पनि उहाँ हिँडिदिनुहुन्छ, यति राम्रो हुनुहुन्छ। दुई कार्यकाल चाहिँ उहाँ माननीय भइसक्नु भएको छ, तर पनि हामीसँग हिँड्दाखेरि सर्वसाधारण नै भएर हिँडिदिनुहुन्छ, सिटीमा हिँडिदिनुहुन्छ, कहिले कहिले रिक्सामै हिँडिदिनुहुन्छ। र उहाँको चाहिँ एउटा मानवीय सेवा एकदमै राम्रो छ। र झापामा दुई दुईपल्ट र अर्को कार्यकाल पनि उहाँ आउनुहुन्छ। हाम्रो भन्छु, हामी सबैले भनेको छौँ अर्को कार्यकालमा उहाँ आउनुपर्छ, किनभने सेवा जनताको सेवा गर्नलाई यस्तो हुनुपर्छ भन्ने लाग्छ हामीलाई। किनभने अगाडि पछाडि गाडी राखेर चाहिँ प्रहरी राखेर लिएर हिँड्नुभन्दा यसरी हेऱ्यो भने जनताको सेवा हुन्छ। उहाँ निरन्तर जनताको सेवा लागि 12 बजी राति अघि भर्खर पनि थानामा गएर त्यहाँ दुई तिनवटा थुनेको मान्छेहरूलाई उहाँको मुद्दाहरू हेरेर आउनु भएको छ। तुरुन्तै आउने बित्तिकै एकदम जुनसुकै बेला पनि आइपुग्नु, राति 12 बजी भए पनि माननीयजी आइपुग्नुहुन्छ, एक्लै भए पनि उहाँ कुद्नुहुन्छ।
भनेपछि तपाईँहरूको सेवामा जुनसुकै बेलामा माननीयजी आइपुग्नुहुन्छ होइन?
त्यसरी हिँडेकोले गर्दा पनि दमकले उहाँलाई 7 नम्बर क्षेत्रले भन्दा पनि झापैले उहाँलाई बढी मान्यता दिएको छ क्या। यतिको माननीय भेट्न गाह्रै पनि हुन्छ।
एकदम खुसी हुनुहुन्छ तपाईँहरू उहाँलाई माननीय पाएर।
एकदम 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 उहाँदेखि गर्वको साथ भन्छौँ, पुनः अर्कोपल्ट पनि उहाँ आइदिनु भए हुन्थ्यो भन्ने हामी गर्वको साथ भन्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। र हाम्रो माननीयजीले केही अन्तिममा राख्नुहुनेछ।
ओके, अलिकति म माननीयजीसँग जोड्न चाहन्छु।
धन्यवाद।
मैले अघिदेखि यो क्वेसन गर्न खोजिराखेको थिएँ तपाईँलाई। सबैजनाको लावा लस्कार हुन्छ होइन, गाडी हुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ। तपाईँ चाहिँ नर्मल आम जो समाजसेवामा खटिराख्नु भएको छ, उहाँ महिला दिदीबहिनीहरूसँग ठाउँ ठाउँमा यसरी पीडितको घरमा पुगिराख्नु भएको छ। तपाईँलाई चाहिँ किन त्यो अभाइलेबल छैन स्रोत साधन कि अथवा होइन तपाईँलाई त्यो भन्दाखेरि पनि यसरी नै सबैजनासँग आम सर्वसाधारणसँग नै हिँड्दाखेरि तपाईँ सन्तुष्ट पाउनुहुन्छ?
धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने त्यो 2 दिनको सान भनेको त्यो 2 दिन हो र म पहिले पनि एउटा किसानको छोरी र हामी जहिले पनि गाउँबाटै भएर सबै महिलाहरूलाई के के समस्या पर्छ भन्दै म आइराखेको। मेरो अगाडि वक्ता मन्दराज्यूले बोलिसक्नुभयो र वास्तवमा मलाई त्यो सुरक्षाले पनि भन्छ, सुरक्षा चाहिन्छ कि महिला प्रहरी भन्छ, भेटाएँ म आफै बजाउँछु, किन चाहियो भन्दै हँसाउँछु। मेरो भने चाहिँ के भने हरेक, किनभने हामीले सही काम चाहिँ गर्नु पर्यो, तर हरेक राति परोस् महिलाहरूलाई काहीँ परोस्, मैले त्यो सान है म माने त्यो मेरो छैन, किनभने साधारण हो। आखिरी माननीय भनेर सान देखाउनुभन्दा आफू जुन ठाउँमा थियौँ जे खायौँ त्यसैलाई हामीले हेर्ने हो क्या। जुन पहिले म संसदमा हुँदा पनि हरेक महिलाहरूलाई परेको, हरेक का जनतालाई पिरमारका अलिक दुखी गरिबलाई ठुलो बडाले हेप्यो भने म आफै पनि गएर गोदिहाल्थेँ क्या। त्यसैले गर्दा अहिले पनि म एउटा संसद भइसकेपछि गोदिहाल्नु त भएन, तर मेरो अझै पनि एउटा जुन आफ्नो एउटा लागेको बानी भन्छ, जुन पहिले म थिएँ, म पहिले 64 भयो भने नेपाली काङ्ग्रेसबाट उम्मेदवार हो, अहिले 70 र 64मा म फेरि लगालगी संसद छु। तर मेरो जुन भन्नुभयो यस्तै होइन, मलाई त्यो संसद भन्ने सान छैन। मेरो चाहना के भने पिरमार्का परेको दिदीबहिनीलाई, पिरमार्का परेको समाजलाई यस्तै काहीँ आपद विपद पऱ्यो भने हामी एक भएर मलाई यसरी बोलाइदियो भने मलाई त खुसी लाग्छ। जस्तो काठमाडौँ छु, ल है यस्तो छ दिदी आइज भनेर म कि बेलुका गाडीमा कि फ्लाइटमा पनि म आएर छोडेको छुइनँ। त्यसैले गर्दाखेरि म एउटा गौरव के मान्छु भने मैले त्यो संसदको सान हुनुभन्दा म जुन लेभलमा थिएँ त्यही बसेर मैले काम गर्दै जाँदा जुन ठाउँमा थिएँ म त्यही ठाउँमा आउँछु।
होइन।
अलिकति म जोडिन चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई अहिले यो जुन दृश्य अथवा जुन कुराकानी सुनाइरहेको छौँ, पक्कै पनि योले सबैजनाले पाठ सिक्नुपर्छ जो जो चाहिँ सम्बन्धित ठाउँमा अथवा एउटा लेभलमा बस्नुभएको छ। नर्मल्ली हामीले माननीयज्यूहरू आउँदाखेरिको पीडा धेरै भोग्ने गरेको छौँ, गाडी जामदेखि लिएर हरेक कुरा हुन्छ, स्कटिङदेखि लिएर आम सर्वसाधारणलाई चाहिँ पीडामा पारेर आफू गाडीमा दुई चारवटा चाहिँ भ्यानमा सुरक्षाकर्मी सहित हिँड्ने माननीयहरूले पनि यो सिक्न आवश्यक छ कि आफूले फाइफुई देखाउने अथवा चाहिँ अलिकति आफ्नो लेभल मात्रै देखाउने भन्दाखेरि पनि काम गरेर चाहिँ लेभल देखाउनुहोस्। त्यसले गर्दाखेरि आज चाहिँ सम्पूर्ण देशवासीले अथवा चाहिँ स्थानीय तपाईँको लेभलको अथवा तपाईँको क्षेत्रको जनताहरूले तपाईँलाई मान्न सक्नु। यसरी नै आम दिदीबहिनीले जसरी चाहिँ उहाँको प्रशंसा गरिराख्नु भएको छ त्यसरी नै प्रशंसा गर्न योग्य काम चाहिँ तपाईँले गर्नुहोस्, ताकि आफ्नो रवाफ अथवा सम्पत्ति अथवा पावरको धाक मात्रै देखाउनुभन्दा पनि उहाँ जस्तै माननीयहरूले चाहिँ यो सिक्न एकदमै आवश्यक छ। र यसरी नै माननीयहरूले सम्बन्धित ठाउँमा आफ्नो क्षेत्रमा मात्रै बसेर आफ्नो क्षेत्रमा भएको आफ्नो ठाउँमा भएको पीडालाई दुःखलाई बुझ्ने हो भनेदेखि पक्कै पनि हाम्रो देश बनिनको लागि धेरै समय नै लाग्दैन र सबैले यो पाठ चाहिँ सिक्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु र एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई एकदम खुसी पनि लागिरहेको छ, हाम्रो देशमा यस्तो यस्तो माननीयहरू पनि हुनुहुन्छ जसले चाहिँ आम महिला दिदीबहिनीहरूसँग टेम्पूमा चढेर रिक्सामा चढेर पनि दुखी गरिबको ठाउँमा पुगेर सहयोग गरिराख्नु भएको छ। यो चाहिँ एकदमै उदाहरणीय काम हो, यसलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। Thank you so much माननीयज्यूलाई। अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म जुन हाम्रो बिमारी जो हामी हेर्न आयौँ, बाबुको एकदम स्वास्थ्यको कामना, आमा जुन पीडामा हुनुहुन्छ त्यो पीडा हामीमा पनि छ, हामी पनि आमा हौँ। त्यो पीडालाई चाहिँ हामी सहयोग गर्नु लागि केही आर्थिक सहयोग छ हामी फेरि पनि गर्नेछौँ। सबैभन्दा त बच्चाको स्वास्थ्यको के अरे लाभको कामना हामी गर्नु चाहन्छौँ। र अहिले देशैभरि यो हामी महिलाहरू प्रत्येक दिन हिंसामा परेर हामीले हाम्रो छोरीचेली हाम्रो दिदीबहिनी हामी मरिराखेको छौँ। त्योबाट हामीले मुक्ति पाऊँ र त्यो मुक्ति हुनुलाई के गर्नुपर्ने त्यसमा सबै हामी मिलेर र अबदेखि आजको दिन यो 76 सालको शुभकामना पनि म दिनु चाहन्छु। र यो अब यो 76 वर्षले चाहिँ जे जे हुनु घटना भयो, अबदेखि यो देशमा के अरे महिलाहरूको विशेष हामी दिदीबहिनी महिलाहरूको असुरक्षितबाट पनि अलिकति हामी वञ्चित र न्याय पाओस्, न्याय नपाउनेले न्याय पाओस् भन्दै जति पनि महिलाहरूलाई यस्तो पर्दै आएको केसहरू छ, यो देशैभरि हामी एक महिलाहरू नारीहरू एकजुट भएर यसलाई हामीले सरकारसँग लड्नुपर्ने कि कोसँग लड्नुपर्ने, हामी एक भएर हामी लड्यौँ भने अवश्य सफल हुन्छौँ। र देशभरिको दिदीबहिनीहरूलाई र मेरो माननीय जो साथीहरूलाई पनि मेरो यही मिडिया मार्फत हरेक जुन ठाउँमा छ हामीले पार्टी नहेरौँ, हामीले एउटा अन्याय पऱ्यो एउटा नेपाली नागरिक र आज एउटा मेरो छोरी मेरो बुहारी मेरो भनेर मै परेँ भनेर त्यो जुन घटना छ अहिले जस्तो पथरीको केस भयो, बेलबारीको केस, विभिन्न यहाँ भइरहेको छ घटना, त्यो घटनालाई मेरै छोरी मेरै परिवार भनेर सोचेर आम त्यहाँ अहिले त झन् प्रत्येक वार्डमा महिलाहरूले पाएको छौँ, प्रत्येक नगर गाउँपालिकामा हामी महिलाहरू छौँ। त्यसले गर्दा प्रत्येक हामी महिला जो जो राजनीतिक कर्मी छौँ, जो जो पदमा छौँ, सबैले एकबद्ध गरेर यो जुन महिलाहरूलाई परेको जुन यो घटनाहरूलाई, महिलाहरूलाई परेको पीडाहरूलाई एक भएर हामीले यो पर्दाफास गरेर कसैले पनि नलुकाउँ, कसैले पनि मार्ने मान्छे मेरो भनेर जोगाउने काम गऱ्यौँ भने भोलि मलाई खाने बाघले तिमीलाई पनि खान्छ भने ऊ खान्छ, त्यो तुरुन्तै आउँछ। त्यसले गर्दा सबैभन्दा म मिडिया मार्फत जुन हाम्रो आदरणीय गङ्गा लामाज्यूको के अरे मिडिया मार्फत म भन्नु चाहन्छु, अबदेखि महिलाहरूको त्यो हिंसा, महिलाहरू हामी त्यसरी बिना कारण मर्नु नपरोस् र महिलाहरू एक भएर गाउँपालिकादेखि ल्याएर सदन संसद महिलाहरू शुद्ध हामी एक भएर महिलाहरूको संरक्षक, महिलाहरूको अधिकारको लागि र यस्तै पीडितको लागि उद्धार गरेर हामीले नेपालको महिलाहरूले गर्यो भनेर हामी नेपाली महिलाहरू राजनीतिको छविलाई हामी नबिगारौँ।
पीडितको उद्धारको लागि
हाम्रो छवि जोगाउनुलाई, राजनीतिक जोगाउनुलाई पनि हामीले एकबद्ध भएर यो काम गरौँ, गर्नुपर्छ र सफल होस्, सफल पारौँ भन्ने म शुभकामना दिन चाहन्छु।
दिन चाहन्छु।
र लास्टमा हाम्रो गङ्गा लामा मिडिया, तपाईँको मिडिया र तपाईँलाई हाम्रो टिमैको तपाईँलाई पनि हामी शुभकामना दिन्छौँ। महिला एउटा साहसी तपाईँ होइन, एउटा पूर्व नजिकै मधुमल्लाकै चेली हुनुहुँदो रहेछ। त्यसले गर्दा हामी केही पऱ्यो भने तपाईँलाई सम्झिन्छौँ। र मैले अस्ति तपाईँलाई त्यो जुन के अरे त्यो हाम्रो सावित्रीको काण्डमा भन्दा मलाई पत्ता लगाऊ भनेर मैले एउटा गोपाल थियो हाम्रो झापाली, मलाई पत्रकार उहाँ के अरे गङ्गा लामाज्यूको पत्ता लगाइदिनु न, म पनि जान्छु र त्यो सावित्रीलाई त म पनि गएको छु भन्दै मैले हजुरको नम्बर खोजेँ। किनभने मिडियाले पत्रकारले जो गर्छ भने उहाँहरूलाई पढ्दा हामी पनि त गएर बोल्ने। हेर्नुहोस्, मैले सदनमा पनि जहिले भनेको छु, म पत्रकारहरू यहाँ जहिले पनि नयाँ वर्षमा हाम्रो दमक यो प्रदेशले मलाई नै बोलाउनुहुन्छ शुभकामना आदान प्रदान, किनभने म अन्यको लागि पत्रकारज्यूहरूले जुन यत्रो दुःख गरेर खाइ नखाइ गरेर एउटा देशको लागि, नेताको लागि, एउटा आम नागरिकको लागि तपाईँहरू मरिमरि ल्याउने जस नदिने भने उनीहरूलाई पनि त ठोक्दा भयो नि। र मलाई उहाँको चाहिँ नम्बर खोजिदिनु न, मलाई पत्ता लगाइदिनु, म भेट्छु। र त्यो सावित्रीसँगको भयो, अनि त्यो माइजू भान्जाको काण्ड होइन, अनि मैले भने त्यो विषयमा चाहिँ अब हामी पनि मिडियालाई गर्छ भने यतिको हामी पनि ठोक्ने भन्दै मैले खोजेँ। तर आज सबै मेरो आदरणीय मेरो महिला नेत्रीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष त हाम्रो नानी रमाले, म त थानामा थिएँ, मम्मी लु यस्तो यस्तो भन्नुभयो। अनि बहिनी हाम्रो के अरे मन्दाराज्यूले पनि फोन गरिराख्नु भएको थियो। सबै बहिनीहरूले हिजैदेखि हाम्रो त एउटा भन्दै थियौँ, हिजो पनि हाम्रो उहाँ हामी गयौँ। त्यसले गर्दाखेरि म विशेष त आजको मेरो टोली, मेरो साथी, मेरो बहिनीहरू, आदरणीय महिला नेत्री जुन सबै सङ्घ संस्थालाई म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई आज हाम्रो मैले खोजेको रोजेको होइन एउटा साहसी जुन के अरे गङ्गा लामाज्यू पत्रकारज्यूलाई भेट्न पाइयो, यो चाहिँ मेरो एकदम म यसमा भाग्यमानी छु, किनभने मैले खोजिराखेको थिएँ भन्दै अब चाहिँ म त केही पऱ्यो भने म लिन्छु, त्यस्तो परेछ भने म सदनमा पनि बोलाउँछु होइन भन्दै तपाईँहरूलाई फेरि पनि र हजुरसँग आउने आदरणीय हाम्रो भाइलाई पनि हाम्रो तर्फबाट एकदम नमस्कार, शुभकामना छ। गुड टिभी,
टिभीलाई धन्यवाद।
गुड टिभी हाम्रो गङ्गा लामाज्यूकोलाई टिमलाई नै, गुड टिभी टिमलाई नै हाम्रो सम्पूर्ण हामी दमकवासी महिलाहरूको तर्फबाट एकदम नयाँ वर्षको शुभकामना दिँदै तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।